ओके, अब छ कुरा टाइप्स अफ रिलेसनको। हामीले अहिलेसम्म के बुझ्यौँ भन्दा रिलेसन भनेको के हो, होइन, रिलेसन भनेको के हो र रिलेसनमा रिलेसनको डोमेन र रेन्जको कन्सेप्ट, अनि रिलेसन भनेको एउटा सबसेट हो जुन चाहिँ ए क्रस बी सेटको चाहिँ सबसेट हो, होइन, डिफ्रेन्ट नम्बर अफ सबसेट हुन सक्छन् र त्यही अनुसार रिलेसन हुनसक्छ। अब टाइप्स अफ रिलेसन खासमा कसरी डिफाइन छ त भन्दाखेरि based on property of subset, based on property of subsets of A cross B, हैन। यदि एउटा कुनै रिलेसन छ आर, ए सेट एदेखि सेट बीमा डिफाइन छ भने, हैन, त्यो आर भनेको एक्चुअलमा के हो त? Subset of A cross B हो। ए क्रस बी भन्ने जुन सेट छ त्यसको सबसेट्सहरूको नेचर जुन हुन्छ त्यो नेचरको बेसिसमा चाहिँ हामीले क्लासिफाई गर्छौँ रिलेसनलाई। यहाँबाट पनि क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ। सो यसमा हेरौँ। अब फर्स्टमा छ बाइनरी रिलेसन। एउटा रिलेसनलाई बाइनरी रिलेसन भनिन्छ। If A is a non empty set, then any subset of A cross A is said to be binary relation on A or relation on A. अब यहाँनिर यो रिलेसन अन ए भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तै अब यसको इक्जाम्पल जस्तै भन्नु पऱ्यो भने मानौँ मसँग एउटा सेट छ ए भनेर, let's say it is 1, 2, 3, होइन। अब एदेखि एमै डिफाइन्ड भएको रिलेसन जुन छ त्यसलाई चाहिँ हामी बाइनरी रिलेसन भन्छौँ, होइन। त्यो भनेको चाहिँ ए क्रस एको सबसेट हुनु पऱ्यो, होइन। त एमै डिफाइन भएको रिलेसन हुनलाई ए क्रस एको सबसेट हुनु पऱ्यो। भनेपछि ए क्रस ए कति हुने भयो त? ए क्रस एमा आफैमा डिफाइन छ भने हाम्रो यो ए छ, अनि यसैमा डिफाइन हुनलाई यो के के हुनु पऱ्यो? 1, 1, होइन, अनि 1, 2, सिमिलरली 1, 3, होइन, त्यसै गरेर 2, 2, 2, 3, होइन, सिमिलरली 2, 2, 2, 3, 2, 1 पनि भयो, 2, 1, होइन, त्यसै गरेर 3, 1, 3, 2 र 3, 3, होइन। यो चाहिँ हाम्रो ए क्रस ए हुने भयो, होइन। यो चाहिँ ए क्रस ए। अब यो ए क्रस एबाट कुनै एउटा चाहिँ हामीले चाहिँ नि सबसेट निकाल्यो भने, होइन, एनी सबसेट होइन, any subset of A cross A, A cross एको एनी सबसेट निकाल्यो भने त्यसलाई चाहिँ हामी बाइनरी रिलेसन भनेर भन्छौँ। बाइनरी रिलेसन जस्तै इक्जाम्पलको लागि मानौँ मैले एउटा यो लिन्छु, एउटा यो लिन्छु, एउटा यो एलिमेन्ट लिएँ भने relation that is defined as 1, 1, 1, 3 र 3, 3, होइन। Since this relation is on A, set एमा डिफाइन छ भने यो रिलेसन चाहिँ हाम्रो के हुने भयो? बाइनरी रिलेसन हुनु भयो है, अन एमै डिफाइन हुनु पऱ्यो। यदि यस्तै ठाउँमा एउटा अर्को रिलेसन थियो 1, 2, 1, 3 अनि 1, 4, यस्तो रिलेसन छ भने यो रिलेसन चाहिँ बाइनरी हुँदैन थियो, किनभने 1, 2 हाम्रो चाहिँ यो सेटको ए क्रस एको एलिमेन्ट हो, होइन, 1, 3 पनि यो सेटको एलिमेन्ट हो, तर 1, 4 चाहिँ ए क्रस एको एलिमेन्ट होइन। भनेपछि त्यो केसमा हाम्रो यो रिलेसन त ए क्रस एको सबसेट भएन, त नभएको कारणले it's not binary. Generally on एमा डिफाइन भएको रिलेसनको कुरा भइरहेको। सिमिलरली अब रिफ्लेक्सिभ रिलेसन भनेर भन्छ। अब रिफ्लेक्सिभ भनेको के त भन्दा relation R on a set A is said to be reflexive if, यहाँनिर यो अन ए भन्ने चाहिँ थाहा पाउनु पऱ्यो। रिलेसन अन ए, ए आफैमा डिफाइन भएको रिलेसन, होइन, on A such that the element x is related to x through the relation R, that is x comma x, होइन, भनेपछि दुइटै एलिमेन्ट के हुनु पऱ्यो? सेम हुनु पऱ्यो, होइन, आफैमा डिफाइन भएको दुइटै, they belong to the relation R, दुइटै रिलेसन आरमा बिलोङ गर्नु पऱ्यो for all x belong to A. त यस्तो कस्तो हुने भयो त्यो रिफ्लेक्सिभ? जस्तै मेरो ए सेट छ, let's say 1, 2, 4 छ, होइन, 1, 2, 4 छ भने एदेखि एमा डिफाइन भएको रिलेसन भनेको हाम्रो ए क्रस ए हुने भयो, होइन। ए क्रस एबाट मैले यसरी रिलेसन बनाएँ, जस्तै यहाँनिर 1, 1, 2, 2 र 4, 4, होइन। त यो रिलेसन चाहिँ, होइन, यो रिलेसन चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि रिफ्लेक्सिभ रिलेसन भनेर भन्छ है, रिफ्लेक्सिभ रिलेसन अन जहाँ चाहिँ हरेक एलिमेन्ट अफ ए आफैसँग रिलेटेड हुन्छ है, हरेक एलिमेन्ट अफ ए आफैसँग रिलेटेड हुन्छ, यसलाई चाहिँ हामी रिफ्लेक्सिभ एलिमेन्ट रिलेसन भनेर भन्छ। रिफ्लेक्सिभ एलिमेन्ट कन्फ्युज नहुने, जस्तै एउटा अर्को रिलेसन छ 1, 1 2, 2, त्यसै गरेर 4, 1, यस्तो भयो भने चाहिँ यो रिलेसन पनि खासमा it is defined on A, यो एमै डिफाइन्ड हो। ए क्रस ए गऱ्यो भने यो एलिमेन्ट्सहरू एकै सबसेट, यी एलिमेन्ट्सहरू ए क्रस एमा भेटिन्छ, तर यो रिफ्लेक्सिभ होइन, किनभने यहाँ 4 चाहिँ 1सँग रिलेटेड छ, जबकि यो 4 आफैसँग रिलेटेड हुनुपर्ने हो होइन, आफैसँग रिलेटेड छैन, त्यही भएर यो चाहिँ रिफ्लेक्सिभ होइन है। अब सिमेट्रिक रिलेसन भनेर भनेको छ। A relation R on a set is said to be symmetric relation on A if x comma x is related to y। यो कुराले के इम्प्लाइ गरिदिन्छ भने y चाहिँ x सँग रिलेटेड छ है। That is main भनेको यो रुल हो क्या, कुन रुलले चाहिँ सबसेट बनिरहेछ ए क्रस ए को है, त्यही रुल अनुसार चाहिँ हामी सिमेट्रिक रिलेसन भनेर भन्छौँ। जस्तै इक्जाम्पलको लागि let's say के भन्यो भने x, y यदि रिलेसनमा परिरहेछ भने त्यो कुराले अटोमेटिकली के इम्प्लाइ गर्छ भने y, x पनि त्यही रिलेसनमा पर्नु पऱ्यो है। यहाँ डेफिनेसन टाइपको क्वेसनहरू चाहिँ सोधेको छ कि यसमा इन्ट्रान्सबाट। जस्तै इक्जाम्पललाई सपोज यहाँनिर यो a relation on set A भने, अन भनेपछि आफैमा define, that is A cross एमै define भने। सपोज मसँग ए भन्ने सेट छ, त्यो छ 1, 2, let's say I would say 3 है। तिमीले ए क्रस ए गर्यौ भने, ए क्रस ए गर्दाखेरि त्यो कर्ली ब्रेसेस ए क्रस ए गर्यो भने हेर त एलिमेन्ट्सहरू के के हुने भयो, 1, 1 हुने भयो होइन, सिमिलरली 1, 2 पनि हुने भयो, 1, 3 हुने भयो, अनि 1, 1 होइन, अब 2बाट सुरु हुने भयो, सो 2, 1 पनि हुने भयो होइन, 2, 2 हुने भयो, अनि 2, 3 पनि हुने भयो। सिमिलरली 3, 1, 3, 2 र 3, 3 है। अब यो ए क्रस एबाट आउने जुन यस्तो रिलेसन जहाँ चाहिँ नि के कुरा हुन्छ त भन्दा यस्तो रिलेसन, जस्तै यो R equals to let's say मैले लिएँ एलिमेन्ट 1, 1 होइन, अनि 1, 2 लिएँ, अनि 2, 1 लिएँ होइन। सिमिलरली मैले लिएँ 3, 2, त्यसरी लिएँ 2, 3, एउटा रिलेसन। अर्को रिलेसन लिएँ, यसलाई R1 भन्छु मैले, अर्कोलाई R2 relation लिएँ मैले, 1, 2 लिएँ एउटा एलिमेन्ट यो, अनि अर्को लिएँ मैले 2, 1 लिएँ यो एलिमेन्ट। सिमिलरली एउटा एलिमेन्ट लिएँ मैले 3, 2, अनि अर्को लिएँ 3, 3 है। अब हेर मैले के भन्छु भने यहाँनिर यो R1 चाहिँ सिमेट्रिक रिलेसन हो। सिमेट्रिक भनेको तिम्रो यदि 1, 2 तिम्रो रिलेसनमा परिरहेछ भने यो कुराले अटोमेटिकली के इम्प्लाइ गरिरहेछ भने 2, 1 पनि तिम्रो त्यही रिलेसनमा पर्ने एलिमेन्ट भनेपछि जुनसुकै रिलेसनमा, जस्तै यहाँ 1, 1 छ भने होइन, 1, 1 छ भने अब यहाँ 1, 2 छ भने 2, 1 पनि छ। 1, 1 को यसको सिमेट्रिक भनेको 1, 1 आफै हो यो, भनेपछि यसको लागि छँदैछ। अब यहाँ 3, 2 छ, 3, 2 छ भने अटोमेटिकली 2, 3 चाहिँ यो रिलेसनको पार्ट यदि छ भने त्यस्तो रिलेसनलाई चाहिँ हामी सिमेट्रिक रिलेसन भनेर भन्छौँ है। तर अब यो जनरली यो कुरा चाहिँ for all x belonging in the set A भनेर भन्छ। भनेको मतलब कुनै एउटा सेटमा डिफाइन छ भने सबै एलिमेन्ट्स आउने गरी चाहिँ गर्नु पऱ्यो भने, अहिले मैले यहाँ बुझाउनलाई सबै लेख्नु लामो हुन्छ भने बुझाउनलाई चाहिँ यति एलिमेन्ट लिएँ, तर लिन चाहिँ हामी सबै लिनपर्छ जसले चाहिँ यो रुल फलो गर्छ है। त्यसरी लिएको सेट छ, रिलेसन छ भने त्यो चाहिँ सिमेट्रिक रिलेसन हुन्छ। सिमेट्रिक भनेर बुझ्छ नि होइन, कुनै जस्तै अब एउटा कुनै अब्जेक्ट छ, त्यसलाई अब्जेक्टलाई हामीले यदि सिमेट्रिकल हिसाबमा काट्नु छ भने कति तरिकाले काट्नु मिल्छ, एउटा यसरी काट्यो भने दुईवटा हाफ भयो सिमेट्रिक होइन, एउटा यसरी काट्यो भने सिमेट्रिक हुन्छ, अर्को यसरी डायगोनली काट्यो भने पनि सिमेट्रिक हुन्छ, सिमिलरली यसरी काट्यो भने पनि सिमेट्रिक हुन्छ होइन। त जे कुरा यता छ त्यही कुरा यता पर्ने भयो, वा यतातिर छ भने यतातिर हुन्छ, एक्सेस अफ सिमेट्रिक कता छ भन्ने कुरा भयो होइन। त्यो कुरा फुलफिल भइरहेछ भने त्यसलाई चाहिँ सिमेट्रिक रिलेसन भनेर भनिन्छ है। Basically long and short definition कुरा हो, नेचर अफ सबसेट के छ त्यसमा भर पर्ने। नेचर अफ सबसेट इक्जाममा तिमीले सम्झिँदाखेरि यो कुराहरू सम्झेर गइदिए हुन्छ, यो कुरा ख्याल गर्नु पऱ्यो होइन। क्वेसन चाहिँ फेरि यसमा डेफिनेसनबाट चाहिँ आइरहेको हुन्छ क्वेसनहरू। अब अर्को चाहिँ एन्टिसिमेट्रिक। सिमेट्रिक यस्तो हो भने एन्टिसिमेट्रिक के हुनु पऱ्यो, त्यसको उल्टो रिलेसन यदि कहीँ छ भने त्यो चाहिँ एक्स र वाइ बराबर हुने केसमा मात्र पोसिबल छ। के भन्यो भने a relation R on a set A is said to be antisymmetric relation on A if तिम्रो x is related to y and y is related to x, यो दुईटा छ भने यो दुइटैले के इम्प्लाइ गर्नु पर्यो, यहाँनिर यो इम्प्लाइको साइन छ, के इम्प्लाइ गर्नु पर्यो, तिम्रो एक्स र वाइ चाहिँ बराबर भएको केसमा मात्र यो पोसिबल छ, त्यति बेला चाहिँ यो एन्टिसिमेट्रिक रिलेसन है। That is तिम्रो फर्स्ट अर्डर पेयर रिलेसनमा पर्छ, सेकेन्ड अर्डर पेयर रिलेसनमा पर्छ भने त्यसको उल्टो त्यो कति बेला मात्र पोसिबल छ, जति बेला एक्स र वाइ बराबर छ, अनि अरू बेला पोसिबल छैन। अनि जस्तै एउटा अर्डर पेयर मैले लिएँ यहाँ 1, 1 2, 1 अनि let's say 2, 2 है। अब सिमेट्रिकको ठ्याक्क उल्टो कति बेला मात्र हुन पोसिबल छ भने चाहिँ जति बेला दुइटै यो बराबर छ, यो दुइटै बराबर भएको केसमा मात्र पोसिबल छ। जस्तै यो 2, 1 छ भने यसको लागि 1, 2 पनि यदि यो एलिमेन्ट यो सेटको एलिमेन्ट भइदिया भए चाहिँ हाम्रो यो सिमेट्रिक हुन्थ्यो, तर अहिले चाहिँ यो सिन्स 2, 1 यसमा छैन, त्यही भएर चाहिँ एन्टिसिमेट्रिक है। अनि 2, 2 1, 1 को लागि चाहिँ यति बेला मात्र यदि एक्जिस्ट गरिरहेछ एन्टिसिमेट्रिसिजम भने चाहिँ त्यति बेला चाहिँ एन्टिसिमेट्रिक हुन्छ है। अब यो ट्रान्जिटिभ रिलेसन यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, सोधिरहेछ कहिलेकाहीँ। A relation R on a set A, यी सबै रिलेसन हेर है, एउटा कुरा ख्याल गर, एन्टिसिमेट्रिक पनि अन सेट ए भनेको छ, अन सेट ए होइन, this is on set A, सबै चाहिँ ए सेटमै डिफाइन छ होइन, आफैमा डिफाइन, यसलाई चाहिँ सेट ए आफैमा डिफाइन चाहिँ भएको रहेछ। तर ट्रान्जिटिभ भनेको ट्रान्जिसन भन्ने थाहा तिमीलाई, एउटाबाट अर्को ठाउँमा जाने होइन। त ट्रान्जिसन भने चाहिँ यसले के भन्छ भने a relation R on set A is said to be transitive relation if एउटा अर्डर पेयर तिम्रो त्यो रिलेसनमा पर्छ, अर्को order pair x, y छ अनि वाई, जेड चाहिँ त्यो रिलेसनमा पर्छ भने अटोमेटिकल्ली तिम्रो यो यतातिरको फर्स्ट एलिमेन्ट र यतातिरको लास्ट एलिमेन्ट एक्स र जी त्यो अर्डर पेयर चाहिँ अटोमेटिकली त्यो रिलेसनमा यदि पर्छ भने होइन, यो दुइटाबाट यो कुरा इम्प्लाइ हुन्छ भने हामी के भन्छौँ भने यो कुरा इम्प्लाइ हुन्छ, तर कसको लागि भन्छ फर अल, यो इन्भर्टेड ए भनेको for all x y and z, सबै एक्स why जीको लागि यदि त्यो कुरा लागु छ भने हामी के भन्छौँ भने त्यो सेटमा डिफाइन भएको त्यो रिलेसन चाहिँ ट्रान्जिटिभ रिलेसन हो भनेर भन्छ है। एक्स वाइसँग रिलेटेड छ, वाइ चाहिँ जीसँग रिलेटेड छ भने त्यो कुराले के इम्प्लाइ गर्नु पर्यो, एक्स चाहिँ जीसँग रिलेटेड छ होइन, यो कुरा इन्फर्मेसन अटोमेटिकली आयो भने हामी भन्छौँ ट्रान्जिटिभ रिलेसन भनेर है। ओके, अब यहाँ लास्ट तिनवटा डेफिनेसन छ। इन्भर्स रिलेसन, अब इन्भर्स रिलेसन भनेको एउटा कुनै रिलेसन छ ए क्रस बीको जुन सबसेट भन्छ त्यसलाई होइन, रिलेसन भनेको ए क्रस बीको सबसेट हो from A to B, then inverse relation of R denoted by inverse relation, and R एउटा रिलेसन हो भने त्यसलाई इन्भर्स रिलेसन हामी आर इन्भर्स भनेर डिनोट गर्छौँ। Is a relation from A to B to A. हाम्रो यदि एउटा इनिसियल रिलेसन चाहिँ एदेखि बी डिफाइन छ भने यसको इन्भर्स रिलेसनलाई हामी आर इन्भर्स भन्छौँ। यो चाहिँ अब बीदेखि एतिर डिफाइन हुन्छ है। सच that कसरी हुन्छ यो रिलेसन आर इन्भर्स भन्दाखेरि चाहिँ यो भनेको चाहिँ अब set of all the ordered pairs y comma x. Initially हाम्रो आर रिलेसनमा के हुन्छ, this is a set of ordered pair x comma y होइन, अब त्यहाँ के सर्टेन रुल होला। अब यहाँ चाहिँ इन्भर्समा चाहिँ अब डोमेन र रेन्ज चाहिँ चेन्ज हुने भयो खासमा होइन। यो चाहिँ set of ordered pair y comma x such that हाम्रो एक्स कमा वाइ भन्ने जुन अर्डर्ड पेयर छ यो चाहिँ हाम्रो रिलेसन आरमा पर्छ है। त भनेपछि त्यसको लागि इन्भर्स रिलेसन यो हुन्छ है। त यदि एक्स कमा वाइ आरमा पर्छ भने इमिडिएटली why comma x चाहिँ आर इन्भर्समा पर्छ। यदि यो कुरा इम्प्लाइ हुन्छ भने त्यसलाई इन्भर्स रिलेसन भन्छ है। जस्तो इक्जाम्पलको लागि 1 2 3 मैले कुनै एउटा रिलेसनको कुरा गरिरहेको छु यता, अनि यहाँ एबिसी छ अरे होइन, अनि 1 चाहिँ एसँग रिलेटेड छ अरे, 2 चाहिँ बीसँग रिलेटेड छ, 3 चाहिँ बीसँग रिलेटेड छ, अनि 2 चाहिँ यसरी सीसँग रिलेटेड छ होइन। यो मेरो यदि रिलेसन are हो भने if this is R, मेरो आर इन्भर्स अब के हुने भयो त भन्दा आर इन्भर्स अब चेन्ज हुने, आर इन्भर्सको लागि मेरो डोमेन भनेको के हुने भयो, यताको लागि जुन रेन्ज होइन, यो डोमेन छ यता रेन्ज थियो, अब आर इन्भर्सको लागि रेन्ज चाहिँ अब डोमेन भइदिन्छ होइन, यो डोमेन हुने भयो, अनि यताको डोमेन चाहिँ यता गएर रेन्ज भइदिन्छ। सो एबिसी अनि यता मेरो 1 2 3 छ भने अब ठ्याक्क रिलेसन के भयो त हाम्रो, ए चाहिँ रिलेटेड छ 1सँग होइन, त्यसै गरेर बी चाहिँ हाम्रो 2 र 3सँग रिलेटेड छ, बी 2 र 3सँग रिलेटेड छ यतापट्टिबाट हेर्दा, अनि सी चाहिँ हाम्रो 2सँग रिलेटेड छ, सी चाहिँ हाम्रो 2सँग यसरी रिलेटेड छ। सो यो चाहिँ हाम्रो के हुने भयो? Are inverse हुने भयो। Are inverse relation, यो चाहिँ आर रिलेसन होइन, कुनै एउटा रिलेसन। सो यो भयो इन्भर्स रिलेसन। अब इक्विभ्यालेन्स रिलेसन भनेको let A be a non empty set, then the relation R on A, एमै define भएको हुनु पऱ्यो है। इक्विभ्यालेन्स रिलेसनको हामी कुरा एमै डिफाइन भएको रिलेसन छ भने त एमै डिफाइन भएको रिलेसनलाई इक्विभ्यालेन्स रिलेसन भन्छौँ। कति बेला त भन्दा रिफ्लेक्सिभ पनि हुनु पऱ्यो होइन। रिफ्लेक्सिभ भनेको अघि भर्खरै हामीले गऱ्यौँ, सिमेट्रिक पनि हुनु पऱ्यो होइन, र ट्रान्जिटिभ पनि हुनु पऱ्यो है। यदि यो तिनटै प्रपर्टी त्यो रिलेसनले फुलफिल गरिरहेछ भने त्यसलाई हामी इक्विभ्यालेन्स रिलेसन भनेर भन्छौँ। अनि पार्सियल अर्डर रिलेसन भनेको a relation defined on a set A is said to be partial order relation on A if it is simultaneously reflexive, transitive र एन्टिसिमेट्रिक पनि हुन्छ। भनेपछि तिनटै कुरा, रिफ्लेक्सिभ पनि, ट्रान्जिटिभ पनि, एन्टिसिमेट्रिक पनि सँगसँगै छ, त्यस्तो रिलेसन जुन एमा डिफाइन छ है, त्यति बेला चाहिँ हामी पार्सियल अर्डर रिलेसन भनेर भन्छौँ।